आज युवानको चाहिँ आज घर जाने दिन हो। आज युवान 2 years 2 month 2 days 2 day चाहिँ हो है।
2 years
2 days 2 डेजको भयो। यहाँनिर चाहिँ हाम्रो यो मायामीको 5 स्टार
सेलिब्रेसन लन्च
लन्च जस्तो दिँदो रहेछ। यो चाहिँ के सेलिब्रेसन लन्च खोलेर पनि देखाउँछु के छ भनेर। यो के हो भनेर चाहिँ भन्न देखिहालियो। त्यसपछि चिज केक छ यहाँ, त्यसपछि सालड छ। यहाँ के छ भन्ने कुरा चाहिँ यो हो।
धेरै त तपाईँले मन पर्दैन।
यहाँ हजुरआमा हुनुहुन्छ। 2 दिनदेखिबाट उहाँ हजुरआमा हुनुभएको छ।
ज्वानो पकाएको
2 दिनदेखिबाट जिन्दगीभर। अब यत्रो खानेकुरा यहाँ छ, आन्टी यतै हुनुहुन्छ है। ज्वानोको झोलमा हामी,
पछि थाहा पाउँछ।
ज्वानोको झोलमा छौँ हामी। यहाँनिर हामी छौँ।
म अलिकति
के हो यो?
चम्चा हाल्नु पनि।
यस डाइट अनुसारको भयो। यहाँनिर देख्दाखेरि सानो देखे पनि यो चाहिँ स्पार्कलिङ ग्रेप हो। यहाँनिर उपाको नर्स, एटेन्डिङ डक्टर, त्यसपछि रिजन अफ बिङ here यहाँनिर छ।
विशेष ज्वानो झोल
होइन, ठिक छ, ज्वानोको झोल चाख्ने म पहिला टुर गराउँछु। उहाँ हुनुभयो हाम्रो युवानजी, म्यान इन the house.
यो चाहिँ बाउले काममा जितेको ब्ल्याङ्केट।
बाउले काममा जितेको विथ प्राइड यहाँ छ।
पहिलोचोटि।
उहाँ ज्वानोको झोल खाँदै हुनुहुन्छ उपाजी।
अनि उता
हामी कति 2 दिन बस्यौँ भने त्यहाँ?
तिम्रो बोक्ने भारी।
2 दिन बस्यो। घर चाहिँ यो लिएर जानु दिँदो रहेछ। विशालले जे होस् यो उठाउनु मिल्ने सबै कुरा उठाएको छ। दुईवटा झोला जस्तो छ यहाँ चाहिँ। ए विशाल, तिमी सुत्ने यहाँ हो राति?
यो नै बेड हुन्छ।
ए ओके ओके, जो चाहिँ हाम्रै हो यो पनि सेक्सन।
यही सुत्ने हो कि?
ए नाइस, राम्रो ठाउँ रहेछ ल।
अब यहाँ चिया छ।
मेरो चिया त
म बेलुका बस्यो भने कहाँ टेन्सन होला यहाँ भने त्यस्तो राम्रो ठाउँ रहेछ। विशालको खाट घरको खाटभन्दा राम्रो छ यहाँ।
जति जति
खोला त्यो पनि भयो।
है, यो नि खोल्न मिल्दो रहेछ यो। ए ओके ओके, यो पनि यो डक्टरको युजको लागि हो कि भिजिटर्सको युजको लागि हो?
आइसोलेसन के बच्चालाई के?
ए बच्चाको आइसोलेसन यहाँनिर रहेछ। ओके ओके, यो भयो। अब एकछिन अगाडि आएको भए जसतिर चाहिँ उपालाई जोडेर राखेको थियो होला। अब अहिले त उपा सबैभन्दा तगडा ऊ छ, सबैभन्दा
पेसेन्ट को
पेसेन्ट को भन्ने कुरा चाहिँ अब यो थाहा पाउनै पर्ने खालको भयो होइन। यहाँनिर आज फर्स्ट टाइम कार सिट, यो कार सिटमा जाँदैछ केटो। टोय पनि छ। अब यो मोनिटर गर्ने भाइले बाहिर इन्ट्रेस्टिङ छ अर्को भन्दा नि बाहिर
बाहिरको भ्यू खतरा छ।
बाहिरको भ्यू खतरा छ। जे होस् यो बिल तिरे अनुसारको बस्ने ठाउँ राम्रो छ। त्यहाँनिर भयो यो छ। अब आन्टीलाई कस्तो फिलिङ भइरहेछ त आन्टी?
मलाई त साह्रै कहिले अब देख्नु पाएँ जस्तो भएको थियो। म त खुसी छु भएको हजुर।
भएको थियो हो, खुसी हुनुहुन्छ?
हजुर, खुसी छु।
प्राउड हजुरआमा। उपालाई कस्तो भइरहेछ?
म पनि त्यही हो, काम सिद्धिसकेपछि त कहिले कहिले आउँछ भन्ने भइसकेको थियो।
हो?
अहिले त एक्साइटेड।
के छ सर तपाईँ ज्वानो त तपाईँलाई होइन नि त, उहाँलाई हो नि त।
चाहेको पनि खतरा छ, पहिलोचोटि बनाउनु। मिठो रहेछ।
अनि के छ बा भइसकेपछि फिलिङ के छ?
सबै ठिक छ। बा हुनु त धेरै बेस्ट कुरो रहेछ।
हो, 2 दिनदेखिको हिजो त राम्रै सुत्यो क्यार आन्टीले पालो दिनुभएपछि।
हिजो त सुत्न पाएको थिएँ। मम्मीले पालिदिएछ।
यहाँ तिनजना ट्याक्क हेर्दाखेरि बिरामी चाहिँ ट्याक्क आन्टी देख्नु भयो है। बिरामी भन्दा यो को चाहिँ पेसेन्ट चाहिँ आन्टी देखिनु भएको छ।
म चाहिँ के कारणले बिरामी जस्तो देखेँ?
होइन आन्टी, यत्तिकै भने अहिले उपा धेरै तगडा देख्यो भन्ने खोजा मात्रै हो।
अहिले
हाम्रो आन्टी तगडा हुनुहुन्छ। अब बाबुको चाहिँ अब
डढेर यस्तो भयो होइन, यस्तो भयो त्यो ठ्याक्कै त्यो पोइन्ट है।
म चाहिँ यो केटोको ठुलो बा हुँ। रमाइलो भयो, भेट भयो, 2 दिनमा भेट भयो साथीलाई। अब चाहिँ केटोले टक्क ह्यान्डसम भएर हाई स्कुलमा अब जाँदाखेरि भिडियो हेरेर चाहिँ म यस्तो रहेछु, अब हाई स्कुल यतिको मिहिनेत गरेको छु, हाई स्कुलमा 2-3वटा डेट गर्नुपर्छ भन्ने चाहिँ हुने जस्तो छ।
केक चाहिँ खाएर जानु नजानु? केक चाहिँ नलैजा।
अब दुईजना जोडीलाई बधाई
धन्यवाद, धन्यवाद।
Hi, hello hello,
बधाई। अब विशाल त पुरै एक्साइटेड नै छ उसको।
thank you. म त अब जतिखेर नै एक्साइटेड हो नि।
अब सानो शर्मा त्यहाँ छ,
बेबी शर्मा यो बेबी शर्मा,
बेबी शर्मा।
बेबी शर्मा सुतिरहेछ।
ल सामी, हामीले मिस गरेको थियो सामीलाई। सामी चाहिँ काम भएर आउन पाएन, म एक्लै आएँ।
साइन अफ।
सामीको चाहिँ कामले गरेर अलिकति।
सम्झनालाई चाहिँ मिस।
ऊ भयो। पप्पुले पनि मिस गरेको छ, पप्पु पनि एक्साइटेड थियो आज बिहान झोला बोकिसकेपछि।
त दाइ बन्यो, पप्पु दाइ बन्यो।
हजुर, पप्पु पनि दाइ पनि बिहान झोला मैले त्यो निकालेदेखिबाट एक्साइटेड थियो केटो, यो कहाँ जान लाग्यो आज यति बिहान बिहानै भनेर। तर ऊ आउनु पाएन भन्दै अब आन्टीले त्यहाँ के हाल्दै हुनुहुन्छ, चाउमिन हाल्दै हुनुहुन्छ, चाउमिन हाल्नुहुन्छ।
चाउमिन।
ज्वानो र चाउमिन चाहिँ अब आजको मेनु हो त्यो।
त्यो भेजीहरू पनि हाल्दैछ होला, यो भेजीहरू।
हजुर,
जय होस्,
ल बाई बाई
अनि त्यो बाबाले बाबालाई हाल्दैछ।
बाई भन्न विशाल, आन्टी बाई भन्छु त।
त्यतिको बाई।
ल ल, कसलाई बाई गरेर थाहा छैन तर बाई।
बाई।
यो युएसमा चाहिँ यो बच्चा जन्माएर घर जाँदाखेरिको चाहिँ यो माहौल हुन्छ भनेर देखाउनु खोजेँ है मैले।
यो अब पछि बाबुलाई देख्छ।
जय होस्।
यस।
यो त मैले फर्स्ट टाइम देखेँ यस्तो कालो त।
यो कालो चाहिँ तपाईँको कोदोले बनाएको जस्तो खालको कालो रहेछ।
के को रहेछ खै?
खाना त हामी पेलेरै खाने भयो त।
ए टन्नै छ खानेकुरा त।
पर्दैन, के खाइन्न त्यो ऊ होइन, अलिकति हो है।
केक खाऊँ न अलिअलि बरु।
ए सोलो नुडल्सको
केक सोभा नुडल बाबु आइसक्यो।
भेगन हो यसमा चाहिँ।
यो चाहिँ पकाउने माइक्रोवेभ चाहिँ यहाँनिर छ। के खानु पऱ्यो भने पकाउने चाहिँ माइक्रोवेभ यता रहेछ होइन।
पानी कफी हाल्ने हो, कफी त हुँदैन।
कफी नखाऊँ होला,
आइस खान्छ मलाई, आइस अलिक है
ठिकै छ। आइस थोरै खाँदा ठिक। यो चाहिँ हस्पिटलको प्रतीक्षालयभन्दा बाहिर प्रतीक्षा गर्ने मान्छेहरूको लागि भयो।
गेस्टहरूलाई।
डक्टर उता हुनुहुन्छ जस्तो छ, त्यसो ठाउँ भयो। Happy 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 parents, हजुरबा हजुरआमा मिस हुनु।
ए ल, हजुरबा मिस हुनुभयो है, हजुरबा हजुरआमाहरू मिस हुनुभयो।
ह्याप्पी प्यारेन्ट्स के भन्ने अब यसलाई हामीले?
त्यही हो, happy
Happy parents meal, happy new
Happy new parents,
New parents going home, होइन?
parents meal हामी celebration गर्दैछौँ।
going home,
Going home.
Going home day हो आज,
safe delivery.
Going home day हो आज। दुईजनाले के खायो अब यहाँनिर हाम्रो केटो यहाँनिर एकछिन जान रेडी छ, केटोले पनि खान्छ।
केटोले पनि खान्छ अब, उसले खाएपछि केटोले पाइहाल्यो।
ल सेलिब्रेसन केक पनि काट्यो, अब हामी जान्छौँ घर।
I'm about to be a preemie.
नर्सले चाहिँ आएर लुगा चेन्ज गरिदिँदैछिन्, घर जानलाई रेडी बनाउँदैछिन्।
Don't make me look bad now.
mummy भनेको
यो त्यो हेर, हामीले कपडा किन्दाखेरि ट्याग हुन्छ नि, कपडा चोर्छ भनेर त्यसरी ट्याग लगाइरहेको हुन्छ। देख्यौ?
साटिन्छ ओर्छ।
किनभने यसलाई नर्सरीमा लानु पऱ्यो।
ए भन्छ जन्माइसकेपछि नर्सरीमा लाने हो।
यस्तो ट्याग हुन्छ, यसको नम्बर हुन्छ एभ्री टाइम बाहिर।
तिमी पनि बा छुटिन्छ भनेर दिएको होइन यो, तिमी पनि बा चिनिँदैन भनेर दिएको होइन तिमीलाई यो।
त्यही हो, किनभने यसको ट्याग हामी तिनजनाको एउटै हुनुपर्छ। सो एभ्री टाइम यसलाई लगेर कता त्यो
Let me make sure she took it out of the system. So like that way I won't
Oh, okay.
या
shut down the whole hospital.
That happened to us yesterday.
यो ट्याग हो खुट्टाको, यस्तो हुन्छ ट्याग।
Yeah. Let me make sure.
त्यो ट्याग चाहिँ कराउँछ क्या यो।
यो चाहिँ ट्र्याकर हो। यो फ्लोरभन्दा बाहिर गयो भने पुरै कोड आउँछ।
हाई बेबी, पुरो ट ट ट गरेर पुरै पुलिस आउँछ कि।
फ्लोरभन्दा बाहिर
ए यो खुट्टामा भएको ट्याग
बेबी, ए बेबी,
बच्चा चोरी हुन्छ नि त,
चाहिँ बच्चा चोरी हुन्छ भनेर के हुन्छ, ट्याग गराउँछ।
ट्याग गराउँछ अनि पुरै कोड पिङ कोड पिङ आउँछ।
हाई बेबी। मम्मी, यसलाई मिटेन लगाइदिउँ जस्तो लाग्यो, के भन्छ?
ओ
यो मिटेन लगाइदिनु पऱ्यो कि यसले मुख कता
यहाँ छ, यहाँ छ।
पछि बच्चाको चाहिँ त्यहाँ खुट्टामा त्यो
ल्याउ त,
ए हजुर,
भएको ट्याग चाहिँ यो फ्लोरबाट बाहिर कसैले बच्चा लग्न खोज्यो भने पुरै हस्पिटलमै बच्चा हरायो भनेर
त्यसले पहिला लुगा लगाएर
लगाइदिउँ न त।
कोड पुरै अलार्म बज्छ अरे।
पहिला यो लगाइदिउँ न, कोतारिसक्यो कि।
Okay.
के भएको छैन बाबा, के भएको छैन,
It's like scratching.
चाहिँ घर लाने तयारीमा
के भएको छैन बाबा। You are good, good job baby, good job.
खानु पर्यो, खानु पर्यो, खानु पर्यो, खानु पर्यो।
बक्ला आयो नि त। Time to get some milk now.
चाहिँ बच्चा लानु लाग्यो भनेर काटेर अलार्मलाई निकाले जस्तो छ।
यो टेप निकाल्नु, निकाल्नु ल। हामीले निकाल्दा त अलिक दुख्छ।
Could you take the Band-Aid out? I tried, but it's so hard.
Yeah, let me get. अर्को पनि छ क्या?
तर अघि भर्खर निकाल्नु। ए बेबी, बेबीको न्यू क्लथ हो, बेबीको घर जाने कपडा हो नि त यो त बेबी।
हामी चाहिँ अहिले लुगा लगाइदिँदैछौँ। यो चाहिँ उसको फर्स्ट अफिसियल घर जाने लुगा हो।
यो राख्नु छोडिदिन्छु त बाबु।
हस्,
यसपछि विशालले धेरै लुगा किन्नेवाला छ।
तर यस्तो भन्दा उस्तो सजिलो हुन्छ, यो त अलिक गाह्रो हुन्छ। यस्तो यस्तो गरेर लगाइदिनुपर्छ।
अब अर्को जन्मिँदाखेरि ठ्याक्क थाहा हुन्छ आन्टी, ठ्याक्कै विशालले कस्तो गर्दाखेरि के हुन्छ भने लिएर आउँछ त्यही अनुसारको।
तर होइन, ठिक छ, तर कपडा त राम्रो हो नि त यो। सही त, सही त।
पहिला पहिला यसलाई एकै ठाउँमा पार्ने।
माथि झर, केही छैन है। यो फेरि आत्तिएर केही छैन, यो केटो मानिहाल्छ, यसलाई भोक लाग्छ।
मेरो औँला जाँदैन कि आँ गर्छ।
ल, गुड जब छोरा।
ए, यो पनि ठुलो भयो है,
सबै लुगा ठुलो भइहाल्छ नि
ठुलो भइसक्यो।
लुगा ठुलो भयो।
है, अझ तल तान्नु पऱ्यो।
अब चिसो छ यार, अहिले त हातै यस्तो चिसो छ त अनि।
I don't even think she wants to touch me.
That's okay. That's okay. That's okay. That's okay.
Hi, I'm new here.
यो खुट्टाको
हातको तर ठिकै छ, ठिकै छ।
खुट्टामा चाहिँ छैन,
खुट्टाको मोजा
के हालेको
छ, ब्यागमा छ बुढी, के भने?
यसै हो।
हुन त।
अब चाहिँ पहिलोचोटि कार सिटमा बस्दैछ है।
ल, श्री गणेशाय नमः।
श्री गणेशाय नमः। आजबाट अब कति वर्षसम्म कार सिटमा बस्छ?
यसरी
9 years, 8-9 years, कति वर्षसम्म चाहिँ अब
5, 7 कति वर्षसम्म।
I know, I'm sorry.
Good job बाबा।
car सिटमा बस्छ केटो
यसलाई एकचोटि खुवाएर लैजान पायो हुन्थ्यो, यो
उल्टो हो।
युवान।
बाटोमा रुन्छ जस्तो छ।
होइन बुढी, यसरी नबनाउनु आफ्नो हात नबनाउनु प्लिज।
युवान सर अब कार सिटमा जानुहुन्छ। हाम्रो माहौल भव्य छ।
Perfect.
Trying to make this. So you want to make sure this is across the
Hey baby, what are you watching right now?
Yes, uh-huh.
Yeah, make this. So you may have to take those and kind of push them back a little bit.
Yeah.
Oh.
That's for shoulder.
Yeah, for the shoulder. Uh-huh. Sometimes they're so small, like you have to kind of take them off.
Car सिटमा कसरी बच्चा राख्ने, कसरी निकाल्ने, टाइट कसरी बनाउने नर्सले सिकाउँदैछिन् हामीलाई।
And then you're going to take to this and make sure you pull.
Go home, baby. We are going your home now.
Not your hour.
Right,
अब हाम्रो तल चाहिँ उपा चाहिँ हुलचेयर चढेर तल जाँदैछ। हामी चाहिँ यो गाडा धकेलेर जाँदैछौँ हामी चाहिँ।
12 to 14 weeks. You. Bye, guys.
Okay, thank you.
Yeah.
Is it okay if I take a peek at it? You didn't know it, but you came and worked with me the other day.
You're so cute.
मेरो काम चाहिँ गाडा धकेल्ने हो।
Thank you.
Oh my gosh. Okay, well, feel better, girlfriend.
Will do. Thank you guys.
Enjoy your time off. Yes, enjoy the time.
I will do my best.
Take all the time off.
Thanks, guys.
Bye.
Bye.
I'd be like, I'm never coming back.
I know. Did you want to get a picture with me? Yeah. Hold on, get a picture.
Dog
एक हप्ता अगाडि काम गरेको थिएँ कि, अनि त्यसपछि मैले चाहिँ "Okay, I'll see you guys in 2 weeks" भनेको थिएँ कि, but then it happened a week.
ए A Oh, gotcha. Okay.
हामी चाहिँ अब घर जाने क्रममा यहाँ हस्पिटल भयो। यहाँ चाहिँ हामी गाडी खोज्दै हिँडिरहेछौँ ब्रोको। हस्पिटल चाहिँ यही हो है, उपा काम गर्ने हस्पिटल पनि यही हो। अनि उपाको र विशालको बेबी डेलिभर भइरहेको हस्पिटल पनि यो टेक्सास हेल्थ। अब चाहिँ गाडी चिसो बनाइसकेको छ विशालले बेबीलाई कार सिटमा हालेर। अब हामी लग्दैछौँ शर्मा निवासतिर। अनि यो चाहिँ उपाले काम गर्ने हस्पिटल पनि यही हो by the way. And this is जहाँ चाहिँ उपाले बच्चा डेलिभर गर्यो। सबैजना रमाइलो छन्। शर्माजी अलि सिरियस पनि भएको छ है, अलि सिरियस भएको छ अलिकति, अब बाब बनेको रेस्पोन्सिबिलिटी थपिसकेपछि। त्यहाँ कार सिटमा हाल्ने काम भइरहेछ। त्यहाँदेखि हामी जाँदैछौँ घर, शर्मा निवास, नर्थ लेक टेक्सास। हाम्रो केटोको आगमन भयो है शर्मा निवासमा, न्यू बेबी बर्नको आगमन भयो। निवास यही हो हाम्रो। हाम्रो आगमन भयो नयाँ बेबीको।
मन पऱ्यो।
एकछिन यहाँ।
ए, यो मन पर्यो।
श्री जय गणेशाय नमः। Hello, lovely and blessed boy Yuvan. You are warmly, heartily welcome in our beloved house in North Lake, Texas.
छिटो बाबा, छिटो गऱ्यो भने गर्मी भयो।
ल।
चिर्ने हो?
होइन होइन।
एकछिन एकछिन।
गरौँ त।
अब हामी तालीपिटी र गृह प्रवेश गर्ने त होला नि, होइन?
त्यो पेपर पनि खोलेर ल्याएछु।
एक्साइटमेन्ट लेभल 2 दिनदेखिबाट बडो बुढो हुनुभयो उहाँहरू पनि, हजुरबा हजुरआमा भएर एक्कासी। चराहरू ल उता माथि पनि।
चरालाई पनि भयो।
माथि चराको पनि बचेरा, यहाँ हाम्रा साथीका नि बचेरा।
यो कसरी?
त्यो अहिले के गर्नु, त्यो भित्र लैसकेपछि।
मामुले भने आउन नि, मैले त अहिले ल्याएँ।
यता आइज।
ल ल ल।
ल, नयाँ मान्छेलाई हाम्रो घरमा।
है। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जना, समथिङ समथिङ यस्तै यस्तै थियो।
त्यही हो, त्यही हो। एकदम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
मङ्गलाय। तनोहरि।
ल पुनरावलोकन के अरे
ल, स्वागत।
छ्यात्तरिका कस्तो शब्दै आएन त।
है।
पुनः आवगन, ओके। फुच्चे त दिइरहेको छ।
टेक्सस हिट पहिलोचोटि खायो केटोले एकछिन यहाँ बाहिर, होइन त?
त्यसलाई यसो पानीले गर्ने हो।
मुही भित्र चाहिँ नगएछु है बाबु भगवान्को।
युवानले चाहिँ लाइफ लङ खुसी लिएर आओस्, त्यो घरमा अलरेडी खुसी छन् यिनीहरू।
11 दिनसम्म अलिकति गाह्रो हुन्छ, नछोइसेला भन्नु होला। ल, हाम्रो युवान।
अब अलपत्र पऱ्यो त केटो विशाल, कहाँ राख्ने त केटोलाई भन्नु।
केटोको यहीँ छ त, यहीँ है। कहाँ होला पत्र?
मैले ओछ्यान त्यस्तो बनाइदिएको र है त।
हो नि, ठिक छ।
कहाँ बनाइदिन्छु खोइ बाबाले?
यता आइज, त्यो तल्ला अलरेडी बेडसिट छ। एकछिन हात चाहिँ पारौँ।
ल, ओहो, भिडियो खोइ पानी पिटिन ल। त्यो हस्पिटलमा त अलिकति ब्याग सबैजना एकैचोटि ग्रुप पाउँथ्यो त, गाह्रो गाह्रो हुन्छ।
यो खानेकुराहरू तता।